Namaste everyone. So guys, today I'm doing mukbang. My आज चाहिँ हैन खसीको मासु है, mutton. I hope I'm gonna finish this all. Let me start it. दर्शक तपाईहरुको सल्लाह कमेन्ट्स अनुसार म आज मटनसँग मकबाङ गर्दैछु। Hope you guys will like it and you will enjoy with my meal. And तपाईहरु पनि ठिकै हुनुहुन्छ होला हैन। सो पानी पिउने गर्नु होला, पानी पिउनु होला अनि त्यहाँबाट स्वस्थ रहनु होला, ठिकै रहनु होला, ह्याप्पी रहनु होला है। अलराइट, अदुवा लप्सी हरियो खुर्सानीको अचार यहाँ लगाएको रहेछ। भोक लाग्यो नि त, अनि तातो तातो छ। वाउ, खसीको मासुमा किन धेरै हड्डी हुन्छ गाइस? I hate it. तर हड्डी भएर मासु पनि खानु मन लाग्दैन हैन। मासुमा धेरै हड्डी लाग्यो भने नि डिस्टर्ब गर्ने क्या। जाडोमा पिरो पिरो राम्रो हुन्छ।
सुँगुरको मासु पोर्कसँग मकबाङ गर्नु भन्नुभएको छ होइन, तर मलाई अलिक यो भाइरसले गर्दाखेरि चाहिँ अलिक डर लागिरहेको छ। सुँगुरको मासु चाहिँ त्यसै पनि अब धेरै फ्याटी होइन, अलिक अनहेल्दी पनि हो, अनि त्यो भएर मलाई खानु नि ल्याएर खानु नि डर डर लागेको छ। सो मैले त्यति राम्रो ठाउँ सुँगुर मार्ने ठाउँ पनि पाएको छुइनँ होइन। यदि मैले मनपर्ने ठाउँमा सुँगुर भेटेँ भने म ल्याएर बनाएर अवश्य पनि मकबाङ गर्नेछु गाइज। अबदेखि म खसीको मासु ल्याएर खान्न है गाइज, हड्डी मात्रै ल्याएर। तिनवटा लप्सीको दाना खाएको। नानाले देख्नु भने मार्नुहुन्छ, अचार पनि धेरै खाने हो भनेर कराउनुहुन्छ क्या। तर उहाँले त खानुहुन्न। सबै हड्डी मात्रै चाहिँ के खानु यार? What can I eat? I hate mutton. Alright guys, thank you so much for the watching and see you with the another next mukbang.